नृत्य निर्देशक तथा नृत्यकर्मी टकबहादुर गुरुङको जन्म स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 7 चनौटे बरडाँडामा भएको हो। 2025 सालमा बाबा पृथ्वीबहादुर गुरुङ र आमा नन्दश्री गुरुङको कान्छो छोराको रूपमा जन्मिएका उनले 4-5 वर्षको उमेरदेखि नै कला क्षेत्रमा रुचि राख्थे।
मेरो बाल्यकालमा मेरो यो कला क्षेत्रमा चाहिँ म 4-5 वर्षको उमेरदेखि नै मलाई हाट बजारहरूमा जस्तै फागुन पूर्णिमा, एकादशी बजार, अब शिवरात्रि मेलाहरूमा 4-5 वर्षको उमेरमै मेरो दाइ दिदीहरूले मलाई बोकेर लिएर जानुहुन्थ्यो। र थिएटर हल्का त्यतिखेर थिएटर भन्दा नि झ्याउरे नाच्ने चलन थियो, झ्याउरे नाचिन्थ्यो।
दाई दिदीहरूसँग हाट मेलाहरूमा जाने गर्दा समेत कला क्षेत्रको रुचि थप बढायो। कला क्षेत्रमा अगाडि बढ्न परिवारबाट समेत साथ पाए। बाबा आमासहित कान्छी दिदी जमुना गुरुङले दिएको साथ उनले कहिल्यै भुलेका छैनन्।
र पछि गएर यसमा मलाई एकदम पूर्ण रूपमा सहयोग गर्ने, साथ सपोर्ट गर्ने चाहिँ नि मेरो बाबा आमा, साथै मेरो कान्छी दिदी जमुना गुरुङ, उहाँहरू मेरो चाहिँ नि एकदम मलाई हर रूपमा यसमा चाहिँ साथ सपोर्ट गर्नुहुन्थ्यो।
स्कुले शिक्षा जनप्रेमी माध्यमिक विद्यालय तनहुँबाट हासिल गरे। 2038 सालदेखि पोखरामा बस्न थालेका उनले 2039 सालबाट डाँफेकला मन्दिरमा गएर नृत्य तालिम लिए। त्यसपछि उनको नृत्य क्षेत्रको यात्रा अगाडि बढ्यो। 2046-47 सालतिर मुनाल कल्चरमा आबद्ध भएर नृत्य क्षेत्रमा सक्रिय बन्न थाले। 2053 सालमा मयूर कल्चर आफैले स्थापना गरेर थप सक्रियता बढाए।
म पोखरामा 2038 सालतिर चरेको। त्यसपछि म झन्डै 39-40 सालतिरबाट डाँफेकला मन्दिरमा नृत्य सिक्नको लागि म प्रवेश गरेँ। त्यसपछि केही महिना सिकेर त्यसपछि बिचमा मलाई ग्याप भयो, म गाउँ जान परेँ। गाउँबाट आएपछि फेरि म 46-47बाट मुनाल कल्चर ग्रुप नागढुङ्गा होटल क्रिस्टलमा म त्यहाँ कार्यरत, नृत्यमै कार्यरत गरेँ। र 53 सालदेखि फेरि मैले आफैले नै मयूर कल्चर ग्रुप भनेर डेमसर होटल सेन्ट्रल इनमा म आफैले नै सञ्चालन गरेर नृत्य त्यहाँ चलाउने गर्थेँ। त्यसपछि गएर बिचमा ग्याप भयो विभिन्न कारणले,
केही वर्षको अन्तरालमा पुनः 2069-70मा नवसाधना कला केन्द्र स्थापना गरेर सक्रियता बढाए। गण्डकी च्याम्पियन र कास्की च्याम्पियन मार्फत समेत धेरै प्रतिभालाई अगाडि बढाउन सघाए। यी प्रतियोगिता लोकनृत्यको क्षेत्रमा अगाडि बढ्न चाहनेको लागि सुन्दर अवसर समेत बने।
म स्कुलहरूतिर व्यस्त भएँ। तर अनि आएर 69-70 मैले नवसाधना कला केन्द्र नाम स्थापना गरेँ, सञ्चालन गरेँ। र त्यसै क्रममा 70 सालदेखि 76 सालसम्म कास्की च्याम्पियन र गण्डकी च्याम्पियन एकल नृत्य प्रतियोगिताहरू मैले चलाउँदै आएँ।
नृत्य गुरु गम्भीर बर्देवाले उनमा निखारता थप्न सघाएका थिए। एम गुरुङ, वीरबहादुर गुरुङ, लेख थापा, धनबहादुर समकालीन हुन्। उनीहरूले समेत नृत्य क्षेत्रमा अगाडि बढ्न उत्साह थपे।
साथै मलाई डाँफे कला मन्दिरमा नृत्य गुरुको रूपमा नै मलाई नृत्य पहिलो स्टेप सिकाउने, पाइला चाल्न सिकाउनु भन्ने गुरु गम्भीर बरदेवा गुरुजी हुनुहुन्छ, उहाँलाई म सम्झिन चाहेर सम्मान गर्न चाहन्छु। र त्यतिखेरको हामी डाँफे कलाको साथीहरू एम गुरुङ, वीरबहादुर दाई, धनबहादुर गुरुङ र मेघबहादुर गुरुङ लमजुङको, र अर्को लेखे बुटोलको लेख थापा, यी भाइहरू थियो। बहिनीहरूको नाम त मैले भुलेँ। यिनै मेरो साथीहरू, अलि नजिक नजिकको साथीहरू। र अनि अर्को केही दिनको लागि मात्रै आएको थियो बद्री पराजुली नृत्य गर्नलाई। त्यतिखेर हामीले मार्कण्डे भन्थ्यो उसलाई, बद्री पराजुली। त्यसपछि ऊ पछि फेरि गयो।
छोड्यो, दोहोरीतिर लाग्यो।
अञ्चल स्तरीय नृत्य प्रतियोगिताहरूमा गण्डकीबाट धेरै सहभागी बनेको उनको अनुभव छ।
पहिला पहिला अञ्चल स्तरीय नृत्य प्रतियोगिता हुन्थ्यो, त्यतिखेर गण्डकीबाट हामीहरू गएका थियौँ। जस्तै स्वर्गीय श्री मेनकाजी दाजु, गौरी दाई लगायत हामी दलु सोल्टी लगायत हामीहरू गएका थियौँ।
उनी तरेली सांस्कृतिक परिवारको आजीवन सदस्य समेत हुन्। अन्य विभिन्न संस्थामा समेत आबद्ध छन्। ढोर फिरफिरे तमु समाज तनहुँ, पैयु खोला तमु समाज पर्वत, नृत्य निर्देशक सङ्घ नेपाल गण्डकी प्रदेश लगायतले उहाँलाई सम्मान गरिसकेको पनि छ। उनले राष्ट्रिय जनसांस्कृतिक मञ्चबाट श्रेष्ठ पदक प्राप्त समेत गरेका छन्। श्रीमती गोसमाया गुरुङको साथ समेत उनलाई अगाडि बढ्ने आधार बन्यो। आफ्ना तीन सन्तान रबिन गुरुङ, सबी गुरुङ र सुनिता गुरुङलाई कला क्षेत्रमा अगाडि बढ्न उनले प्रोत्साहित गरे। यो क्षेत्रमा अनगिन्ती दुःख सुखको अनुभव भोगिसकेका उनी कला क्षेत्रलाई कहिल्यै भुल्न नसक्ने बताउँछन्। जन्मथलो स्याङ्जा भए पनि कर्मथलो पोखरालाई बनाएर नेपाली नृत्यको क्षेत्रमा निरन्तर कर्म गरेका उनको हालको बसोबास भने पोखरा 14मा रहेको छ।
अब दुःख भन्ने कुरा चाहिँ यो लाइनमा आएर कतिपय भोकै पनि हिँड्न पर्यो, कतिपय पानी घाम पानी नभनिकन नि हिँड्न पर्यो, अनि कतिपय बेलामा तलबहरू नपाएर घर भाडा तिर्न पनि नसक्ने अवस्था नि थियो। महिनाभरि नाच्यो 300 रुपियाँ पाउन्थ्यो। यस्तै दुःख गरी गरी नै अहिलेसम्म यहाँसम्म आएको छु। तर यो कला क्षेत्रलाई भुल्न सकेको छैन।
यस क्षेत्रमा आउने पुस्तालाई धैर्यता, अध्ययनशील, अनुशासित हुन र मेहनती हुन जरुरी रहेको उनको सुझाव छ।
र आउँदै हाम्रो भावी सन्तान कलाकारहरूलाई पनि म यो भन्न चाहन्छु कि दुःख भइ हुन्छ, तर कला क्षेत्रमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, रमाइलो पनि हुन्छ। त्यसलाई चाहिँ नि धैर्यता दिनुहोस् र कला क्षेत्रलाई अगाडि बढाउँदै गइरहनुहोस्।
उनलाई नृत्य विधामा सबैभन्दा बढी लोक नृत्य असाध्यै मनपर्छ।
र मलाई यो कला क्षेत्र मध्येमा सबैभन्दा मनपर्ने लोकनृत्य हो, किनकि लोकनृत्य भनेको हाम्रो गाउँघर वनपाखाबाट गुन्जिएर आउने मौलिकता गीतहरू हो। त्यसले गर्दाखेरि मलाई यो लोकनृत्यमा असाध्यै मनपर्छ।